गत जेठ 13 गतेदेखि प्रतिनिधि सभाको बैठक प्रभावित बनिरहेको छ। भिजिट भिसा प्रकरणमा संलग्नताको आशंकामा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिनको माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र, प्रतिपक्षी दलहरू रासोपा, राप्रपा, एकीकृत समाजवादी लगायतका दलहरूले पटक पटक संसद अवरोध गर्दै आएका छन्। विपक्षीले संसद अवरुद्ध गर्दा संसदको कार्यसूची प्रभावित बन्दै आएको छ। जेठ 15 गते विपक्षीले सरकारलाई बजेट पेश गर्न सदन चल्न दिएका भए पनि त्यस यता सदन चल्न सकेको छैन। भिजिट भिसा प्रकरणमा विपक्षीहरूले गृहमन्त्रीको राजीनामाका साथै अनुसन्धानका लागि उच्चस्तरीय छानबिन आयोगको माग गर्दै आएका थिए। सदनको अवरोध अन्त्य गर्न सभामुख देवराज घिमिरे तथा सत्ता र प्रतिपक्ष दलहरूबीच निरन्तर संवाद भए पनि ठोस सहमति अझै जुट्न सकेको छैन। गृहमन्त्रीको राजीनामा नै बटम लाइन राखेर बसेका विपक्षी अहिले भने केही नरम बन्न थालेका छन्। गृहमन्त्रीको राजीनामाका विषयमा लचक भए पनि छानबिन समिति गठन गर्ने नगर्ने भन्ने विषयमा प्रमुख प्रतिपक्षी माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको मत फरक फरक रहेको छ। गृहमन्त्रीको राजीनामा माग गर्न एकै ठाउँमा उभिएका विपक्षीहरू समेत यति बेला विभाजित हुँदा संसद बैठक चल्ने नचल्ने थप अन्यलमा परेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीको बोली यति बेला गृहमन्त्रीको राजीनामालाई लिएर फेरिएको छ। उनीहरू गृहमन्त्रीको राजीनामाको मागबाट पछि हट्दै छानबिन समिति गठन तत्काल हुनुपर्नेमा लचक बनिसकेका छन्। उनीहरूले समिति गठनको सुनिश्चितता भए सदन सुचारू गर्न सकिने बताइसकेका छन्। यता रासोपाले भने 5 बुँदे प्रस्ताव सोमबार नै अघि सारिसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी तथा सङ्गठित अपराध सम्बन्धी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्न रासोपाले प्रस्ताव गरेको हो।
स्पिरिटको हिसाबले यो समस्यालाई चाहिँ अनुभूति गर्ने, समस्याको बोध गर्ने तहमा चाहिँ सबैको करिब करिब एकरूपतामा नै देखिन्छ, होइन? यसको तत्कालीन दीर्घकालीन समाधानको उपायको खोजी गर्नुपर्छ भन्ने बारेमा पनि बेमती छैन। यसको बारेमा सिरियस अध्ययन गर्नुपर्दछ, छानबिन गर्नुपर्छ भन्ने बारेमा पनि धेरै बेमती जस्तो मलाई चाहिँ लाग्दैन। खास तर आखिरमा कसले गर्ने, कसरी गर्ने, अब विधि अब जाँदा अब त्यहाँ जाँदाखेरि छलफलहरू बाँकी छन्।
तपाईँले बारम्बार कसले गर्ने?
हामीले मुख्य कुरा यो समिति बनाउनुपर्छ, राजीनामाको यथावत छँदै नै छ, तर समिति बनाउने कुरामा यहाँहरूले चाहिँ नि सहमति गर्नु पर्यो। यो सानो घटना होइन र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जे गरिरहेको छ त्यो अख्तियारले गर्ने सीमितता छन्, अख्तियारका आफ्नै क्षेत्राधिकार छन्। त्योभन्दा बृहत्तर यसलाई अलि बृहङ्गम हिसाबमा यसको सदाका लागि यो चाहिँ नि समाधान हुने गरी गरौँ भन्ने हाम्रो जो समितिको प्रस्ताव थियो त्यो समितिको प्रस्ताव नै उहाँले अस्वीकार गरेपछि राजीनामा त पर कुरा, तर उहाँले स्पष्टसँग के भन्यो भने राजीनामा पनि हुँदैन, समिति पनि बन्दैन भने पछाडि संवादमा बसिरहने कुरा भएन। 5 बुँदा भन्दा नि मुख्य बुँदा समिति बनाउने बुँदामा नै उहाँहरूको सहमति नरहे पछाडि बाँकी कुरा त तपसिलमा भएन।
यता 2064 साल यता भिजिट भिसाको नाममा भएको अनियमितताको बारे छानबिन गर्ने पक्षमा समेत काङ्ग्रेस र माओवादी सकारात्मक देखिए पनि संसद खोल्ने विषयमा सत्तारूढ एमाले खासै पहल नगरेको आरोप लाग्न थालेको छ। तर एमाले भने गृहमन्त्रीलाई बोल्नै नदिनु असंसदीय र गैर राजनीतिक भएको टिप्पणी गर्दै आएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले विपक्षी दल क्रमशः लचक बन्दै गएकाले संवादको वातावरण निर्माण भएको र अब छिट्टै निकास निस्कनेमा आशावादी रहेको बताउनुभयो। सदन अवरुद्ध हुँदा महत्त्वपूर्ण बिजनेस अघि बढ्न नसकेर सदन बन्द भएको भन्दै सरकार विपक्षीका रचनात्मक सुझाव ग्रहण गर्न तयार रहेको उहाँले बताउनुभयो।
प्रतिपक्षको तर्फबाट राख्ने कुरा एउटा कुरा भयो। अब यो प्रतिपक्षको कुरा अब उहाँहरूले सुरुमा राजीनामा भन्नुभएको थियो, अब अहिले राजीनामा होइन भन्ने हामी सुनिरहेकै छौँ। त्यसपछि छानबिन समितिको कुरा छ। यी लगायत अब संवादको एउटा वातावरण बन्न चाहिँ बनिरहेको छ। हामी निष्कर्ष उन्मुख छौँ। तर म आज यति के कुरा गरौँ भने प्रतिपक्षका विषय के हुन् भन्ने कुरा प्रतिपक्षकै मुखबाट सुन्नु बढ्ता व्यवहारिक र बढ्ता सहज र त्यो सोझो पनि पर्छ भन्ने लाग्छ। हामीले सरकारको तर्फबाट के भन्यौँ भने हामी जिम्मेवार बोधका साथ यो हाउसलाई अगाडि बढाउन चाहन्छौँ। हाउस अगाडि नबन्दाखेरि सरकारका कयौँ बिजनेसहरू अलपत्र बन्ने, बजेटमा छलफल नहुने, सङ्घीय निजामती विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू निष्कर्षमा पुर्याउन असहजता भइरहेको छ।
जेठ 13 देखि 26 गतेसम्म 7 पटक संसद बैठक अवरुद्ध भइसकेको छ। सदन अवरुद्ध हुँदा बजेटमाथिको छलफल सुरु हुन सकेको छैन भने सङ्घीय निजामती विधेयक टेबल गर्न सरकारलाई सकस भइरहेको छ। संसदलाई जनताको सर्वोच्च थलोको रूपमा हेरिन्छ, तर यतिका दिन हुँदासम्म संसद सुचारू हुन नसकी बन्धक बन्दा नागरिकमा समेत राज्य सञ्चालकप्रति नकारात्मक छाप पर्न थालेको छ। त्यसैले संसदको गरिमा र सर्वोच्चतालाई कायम गर्दै छिटोभन्दा छिटो संसद गतिरोध अन्त्य गर्न राज्य गम्भीर हुनुपर्ने आवश्यकता देखिन्छ। कमला सुवेदी, काठमाडौँ।